सहयोगी मनहरू संस्था सरसफाइ अभियान, यो अभियान चाहिँ हाटखोलीमा रहेको छ। यो बृहत सरसफाइ अभियान हो। मसँग सेफ्टी मिटरका प्रबन्धक र नरेन्द्र बम जोडिनु भएको छ र मेरा अङ्कलहरू। आजको भ्लग युट्युबमा आउनेछ। मेरो युट्युब च्यानल रहेको छ रवि भ्लग्स -05 रहेको छ। र यो युट्युब च्यानलमा चाहिँ मेरो भ्लगलाई हेरेर अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला र मेरो कार्य तपाईँहरूलाई के कस्तो लाग्यो भन्ने प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भनी म अहिले केही क्षणका लागि बिदा हुन्छु। बाँकी कुराहरू अब हामी कसरी सरसफाइ गर्छौँ, त्यहाँका मान्छेहरूलाई कसरी चेतना दिन्छौँ भन्ने सबै कुराहरू यो मेरो भ्लगमा आउनेछ। यो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भनी म हार्दिक हार्दिक अपिल र अनुरोध गर्दछु। ल बजार पुगेका छौँ, गोदावरी नगरपालिका वडा नम्बर 8 स्याउले बजारमा पुगिसकेका छौँ। ल अब स्याउले बजारको गीत सुन्न चाहिँ नबिर्सिनु होला है।
कौन है ये लोग? कहाँ से आते हैं?
हाम्रो अटो र गाइजहरू सबै हामी अहिले स्याउलीमा पुगिसकेका छौँ र हाम्रो यो यात्रा हाटखोलीसम्म छ। तपाईँलाई थाहै नै भएको होला, मैले अघि नै पनि भनिसकेको छु। सबैले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया। म सबैलाई अनुरोध गर्न गइरहेको छु र अनुरोध गर्न चाहन्छु पनि। यहाँ एउटा स्याउलीबाट एउटा साथी पनि आइराखेका छन् हाम्रो अभियानमा जोडिन लागि। यो हाम्रो सहयोगी मनहरूको संस्थालाई चाहिँ धेरै धेरै माया गरिदिनु होला। यो भ्लगिङ चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब पालो स्याउली बजारको गीत सुन्ने। ल त्यही पनि सुदूरका सान हामीसँग जोडिसक्नु भएको छ दिपेन्द्र सिंह ऐरी लगायत हाम्रो यो टिम सरसफाइ अभियानमा आज हाटखोलीमा बृहत सरसफाइ अभियान छ। यो सरसफाइ अभियानमा चाहिँ सबैजनाले हातमालो गरिदिनु होला र हामीले दिपेन्द्र सिंह ऐरीलाई पनि हामीले यहाँ बोलाइसकेका छौँ। पालो अब तपाईँहरूले पनि साथ दिनुपर्छ भन्ने हामीले आशा राखेका छौँ। यस हामी यो स्याउले बजारबाट भित्रको यो जङ्गलमा पुगिसकेका छौँ, तर यहाँ जङ्गलभित्र छिरिसक्यो भने एकदम आनन्द फिल हुन्छ। यो हाटखोली जाने बाटो हो, यो एकदम ओह्रालो छ, हेर्नु सक्नुहुन्छ। एकदम यो डेन्जर ठाउँ छ। यहाँबाट बिस्तारै सतर्कता अपनाउनु होला, बिस्तारै आउनु होला र बिस्तारै जानु होला। गाडीलाई एकदम लो गियरमा राखेर मजाले जानिदिनु होला र ब्रेक टाइम टाइममा हानिराख्नु होला। यो यस
फुल ब्रेक हानेर राख्नुपर्छ। ब्रेक फुल हानेको
फुल हानेर पनि यसरी गइरहेको छ गाडी। हामी तिनजना छौँ यो बाइकमा, तर तिनजना त आउनु त होइन, तर के गर्ने अब हामी अहिले प्रब्लममा समस्यामा भएको हुनाले हामी तिनजना हालेका हौँ। तर तपाईँहरू अहिले हाटखोली पुगिसकेका छौँ र यो सहयोगी मनहरूको संस्थाको यो टिम यहाँ हामी सरसफाइ अभियान लगाइरहेका छौँ र त्योभन्दा पहिला हामी चाहिँ सबैको भेस्टमा यो स्टिकर टाँस्न गइरहेका छौँ।
एकजना नाबालक।
यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो। अब।
अहिले हाटखोलीमा एकदम ठुलो हावाहुरी चलेको यो त्यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ए चार्ली भाइ चाचा हुई भयो यार, ओ my God, धेरै गाह्रो भएको थियो। वाउ, दिपेन्द्र सिंह अहिले पनि हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ आज यो हाटखोलीमा सरसफाइ अभियान राख्दाखेरि?
एकदम रमाइलो भइरहेको छ।
यस यस
स्वस्थ बनाऊ, सफा बनाऊ, आफ्नो बानी सुधारौँ।
यो हाटखोली जाँदाखेरि यो बाटो पुल बनिरहेको छ र यहाँ यसरी काम चलिरहेको बेलामा हामीलाई चाहिँ उहाँहरूले चाहिँ एउटा आधा कट्टा जति मेटेरियल दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। छिटोभन्दा छिटो पुल बनोस् भन्ने हामी कामना गर्छौँ। गाइजहरू यस्तो छ। नरेन्द्रको काण्ड। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो बाढी पानी परेर ठुलो बग आइरहेको छ र हामीलाई यो सामान ल्याउन यति गाह्रो भइरहेको छ। हेर्न सक्नुहुन्छ ऊ त्यहाँ हाम्रो आधा टिम त्यहाँ पुगिसकेको छ र हाम्रो सरसफाइ अभियान अब लास्ट लास्टतिर सकिसकेको छ। यति स्ट्रगलिङ भइरहेको छ यो सरसफाइ गर्दाखेरि। यस्ता दुईटा कट्टा हामीले माथि पुगाइसकेको छौँ र अब बाँकी अब यो यताको वरपरको यहाँ सरसफाइ गरेर यति बोहोरो यो बोतल यति स्ट्रगलिङ भइरहेको छ। यो सब बियरका बोतलहरू फुटेर यस्तो हालत भएको छ र अनि केटाहरू यसरी मिहिनेत गरेर वारी पारी गर्दा।
अरे ढुङ्गा होइन, त्यो छिर्या हो क्या पानीमा, बालुवा छिर्या, ढुङ्गा होइन। यो बगी बगी बग्दाखेरि छिर्या हो।
ल ल्याऊ सामान।
हेर्न सक्नुहुन्छ यसरी यो काँचका बोतल, यो बियरका बोतलहरू यसरी फोडेर राखेका छन्। तर यो बाढी आएको बेला यो बगाएर जान्छ र बगाउँदाखेरि माछाहरू तैरिने क्रममा चाहिँ यिनीहरूको कुवामा लागेर शिकार बन्न सक्छन्। त्यस गर्दा माछाहरूको ज्यान जान सक्छ र जल जैविकतामा धेरै विविधताहरू आउँछ। त्यस कारणले गर्दा हावा पानीमा असर पर्न जान्छ र त्यस पश्चात मानवमा पनि असर पर्न जान्छ। र हामी यसरी बोतलहरू उठाइरहेका छौँ। हेर्नुहोस् तपाईँहरू,
फेरि अझै नजिकबाट हेर्नु, फेरि
Control. Control.
नगरे गर्ने हो कसले, आजै नगरे गर्ने हो कहिले? लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले। लिएर एक मुठी धरतीको माटो एउटा शपथ खानु छ मैले।
हामीले सरसफाइ गरेर अब घर फर्किँदैछौँ। यो भ्लग अब बनिरहेको छ र मसँग साथ सपोर्ट गर्ने मेरा अग्रज अङ्कलहरू पनि मसँगै हुनुहुन्छ र उहाँसँग म अलिक छोटकरीमा कुराकानी गर्न गइरहेको छु। अङ्कल, के छ आज, कस्तो लाग्यो तपाईँलाई यो सहयोगी मनहरू संस्थासँग आउँदाखेरि, सरसफाइ गर्दाखेरि के कतिको एउटा ज्ञान या हुन्छ कि अनुभव के गर्नुभयो त?
धेरै राम्रो लाग्यो मलाई पनि।
हजुर
म पहिला पहिला यताउता फाल्थेँ, अब त म फाल्दिनँ। धेरै राम्रो लाग्यो।
हजुर,
सहयोगी संस्थासँग लागेर धेरै राम्रो कुराहरू सिकिरहेको छ, धेरै रमाइलो लाग्यो।
ए ल, एकदम उहाँ त चेतना भइसक्नु भएको छ। अब के तेजु अङ्कल, तपाईँलाई के कस्तो अनुभव भयो त यहाँ?
राम्रो भएको छ।
एकदम राम्रो है। ल, त्यसै गरी म चार्ली भ्लगसँग जोडिन गइरहेको छु। चार्ली भ्लग, के छ भाइ तिम्रो हालखबर?
ठिक छ त, एकदम ठिक छ। हामीहरू यस्तो कुराहरूमा संलग्न भइराख्नुपर्छ, आफू पनि भयो भने अरूलाई पनि चेतना गर्नु।
ठिक हजुर, गराउनु।
अब हामीसँगको 4, 5, 6जना मान्छेलाई हामी एक्स्ट्रा यो कुराहरू सिकाउने भयौँ नि त। अनि त्यसले गर्दा यसरी 3-3जना 6-6जना गर्दै फैलिँदै जान्छु। धेरै जस्तो हामी धनगढीकै मान्छेहरू आउँछु, त्यही भएर एजुकेटेड भएर पनि अनएजुकेटेड जस्तो कुराहरू नगरौँ होइन। यो अन्यको त एकदम सबै मान्छेहरूले सबै कुराहरू सामान्य ज्ञानै हो नि त, यो त नलेजै हो नि त।
यो त शिक्षासँगैको व्यावहारिक ज्ञान हो।
त्यही हो।
मेरो यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र सहयोगी मनहरू संस्थामा तपाईँ जोडिन चाहनुहुन्छ भने रविको भ्लगलाई सम्झिनु होला र हामी आगामी दिनहरूमा पनि यस्तै राम्रै राम्रो कामहरू गरेर तपाईँहरूलाई भेटाउने छौँ भन्ने हामीले बाचा कसम खाएको छौँ। र तपाईँहरू यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, रविको भ्लगलाई अत्याधिक माया गरिदिनु होला भनी म अहिले बिदा हुन्छु। हस्, धन्यवाद। See you on next video guys.